जसले समयको पाउमा आफ्नो निधार राखेछ, जसले समयको पाउमा आफ्नो निधार राखेछ, पक्कै नै उसैले धोकाको अर्को नाम प्यार राखेछ। जहाँ चोर बिरालाहरूको मात्र आवत जावत हुन्छ, त्यो ठाउँको नाम खै कसले सिंहदरबार राखेछ। एक प्रेमीले प्रेमिका हराएको हल्ला फैलायो, एक प्रेमीले प्रेमिका हराएको हल्ला फैलायो। तस्बिरमा मेरी प्रेमिकाको जस्तै अनुहार राखेछ। तुइनमा झुन्डिएर यात्रा गर्छन् काचा जिन्दगीहरू, अखबारमा भने करोडौं करोडौंका समाचार राखेछ। जसले समयको पाउमा आफ्नो निधार राखेछ, पक्कै नै उसैले धोकाको अर्को नाम प्यार राखेछ। हजुर, जसले समयको पाउमा आफ्नो निधार राखेछ, पक्कै नै उसैले धोकाको अर्को नाम प्यार राखेछ। जहाँ चोर बिरालाहरूको मात्र आवत जावत हुन्छ, त्यो ठाउँको नाम खै कसले सिंहदरबार राखेछ। पक्कै पनि श्रोता, जहाँ चोर बिरालाहरूको मात्र आवत जावत हुन्छ, त्यो ठाउँको नाम खै कसले सिंहदरबार राखेछ। नाम र काम दुईटै फरक कुराहरू हुन्। जस्तो भनिन्छ नि, धन नहुनेहरूको नाम धनबहादुर राखिन्छ, जो धेरै कालो छ नि त्यो मान्छेको नाम गोरे राखिन्छ अरे, पहिला पहिलाको जमानामा भन्ने गरिन्थ्यो। तर यो नाम र काम बीच तात्विक भिन्नता हुनुभन्दा पनि नाम र काम बीच केही सामिप्यता भयो, नाम र काम बीच तालमेल भयो भने पक्कै पनि सोचेका कुराहरू पुरा गर्न चाँडै समय लाग्दो रहेछ भन्ने गर्छन् मान्छेहरूले। यस्तै यस्तै यी गजलका पंक्ति बझाङको स्याडीबाट गजलकार लोकेन्द्र बहादुर बोहरा परिवर्तनले पठाएका यिनी गजलका पंक्ति मार्फत नमस्कार अनि हार्दिक हार्दिक साङ्गीतिक स्वागत एवं रात्रिकालीन न्यानो साङ्गीतिक अभिवादन व्यक्त गर्दछु। कार्यक्रम मझेरीको पर्खाइमा बसिराख्नुभएका तमाम तमाम आदरणीय प्रिय श्रोता स्रष्टाहरूमा कार्यक्रम मझेरीको यो आजको अर्को बसाइबाट म तपाईँकै सुख दुःख एवं भावनात्मक सहयात्री मित्र नरेन्द्र उपाध्याय समर्पणको तर्फबाट।
बेच्या जन मेरा बाले मलाई बेच्यो, भैँसी बेच्या जन मेरा बाले मलाई बेच्यो। मन हुँदा पन आज घर अनारो होला, मन हुँदा पन आज घर अनारो होला। कुएली पाकलीले थका किरमराका फल, कुएली पाकलीले थका किरमराका फल।
आदरणीय श्रोता, आज पनि शुक्रबारको रात हामी हरेक साता शुक्रबार यसरी नै नियमित रूपमा तपाईँका कथासँग, तपाईँका कहानीसँग अनि तपाईँका संस्मरणसँग हातेमालो गर्नको लागि सुदूरपश्चिमका विभिन्न जिल्लामा रहेका रेडियो स्टेशनसँगको सहकार्यमा रेडियो धनगढीले यो कार्यक्रम तयार गर्ने गर्छ। र रेडियो धनगढीसँगै कैलालीको पहलमानपुरमा रहेको रेडियो मनको मझेरी, त्यसै गरी कैलालीको लम्कीमा रहेको सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज, बझाङको चैनपुरमा रहेको रेडियो सेती 93.6 मेगाहर्ज, बाजुरामा रहेको रेडियो पौरखी र अनलाइन रेडियो मितेरीमा हामी एकैसाथ तपाईँको रस्ती बस्तीमा चाहिँ गुन्जने प्रयास गर्ने गर्छौँ। आज पनि यही रातलाई आत्मसात गर्दै तपाईँका कथासँग, तपाईँका कहानीसँग अनि तपाईँका संस्मरणसँग हातेमालो गर्नको लागि तपाईँको छेउमै रहेको रेडियो सेटमा टुप्लोको आइपुगिसकेका छौँ। त्यसैले अबको करिब करिब यो 40-45 मिनटसम्मको मिठो निन्द्रा सुटुक्क सापट्टि दिएर भए पनि पुरै अवधिभरि सुनि साथ दिनुहोला, यही आग्रह गर्छु। र तपाईँ पनि कार्यक्रममा तपाईँका कथा, कहानी र संस्मरण कोरेर हामीसँग सहयात्रा गर्न चाहनुहुन्छ भने nrus123@gmail.com को इमेल ठेगाना तथा फेसबुकमा मेरो व्यक्तिगत फेसबुक पेज नरेन्द्र स्पेस उपाध्यायको पेजमा अवश्य कोर्नुहोला। र तपाईँले सुनिरहनु भएको रेडियोको ठेगानामा तपाईँले पत्राचार गर्नुभयो भने पनि पत्र हाम्रै हातमा पर्नेछ। यही भन्दै यतिखेर भने सुरुवातमा तपाईँ सम्पूर्णको स्वागत स्वरूप सुमधुर साङ्गीतिक मधुरस पस्कन्छु। भाग्यले नि छक्दो रहेछ थाहा पाए जिन्दगीमा, यही गीत रहेको छ। गीतपछि हाम्रो नियमित स्तम्भ गीती कथामा प्रवेश गर्छौँ, त्यसैले सुन्दै रहनुहोला।
छल्दो रहेछ थाहा पाए। भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाए। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए। आगो बिना
नि ठग्दो रहेछ थाहा पाए जिन्दगीमा। पक्कै पनि श्रोता, भाग्य भन्ने कुरा यति अचम्मको छ। कहिलेकाहीँ हामीले एउटा कुरा सोच्छौँ तर भाग्यले अर्कै बनिदिन्छ। हामी मेहनत गर्छौँ, पसिनाको बगाउँछौँ र पसिनाले चाहिँ विभिन्न कुराहरूलाई सिञ्चित गरेर आफ्नो बनाउन खोज्छौँ। तर हामीले कहिलेकाहीँ जति मेहनत गर्दाखेरि पनि त्यो हातमा आउन सकेन भन्यो भने अन्तिममा आएर हामी भाग्यलाई दोष दिने गर्छौँ। त्यही भाग्यले गर्दाखेरि हरेक कुराहरू चाहिँ नभएको हामी मनन गर्ने गर्छौँ। हुन त भाग्यले साथ दिन्छ या दिँदैन, अथवा पसिनाले मात्र, मेहनतले मात्र चाहिँ सफलता पाइन्छ या त्यो सँगसँगै भाग्य पनि चाहिन्छ, त्यो त यकिन गरेर भन्नै नसकिने कुरा हो। कहिलेकाहीँ मेहनत गरेर पनि धेरै उपलब्धि हात लाग्दैन, कहिलेकाहीँ हाम्रो भाग्यको कारणले गर्दाखेरि भन्नुपर्छ मेहनत नगर्दाखेरि पनि धेरै सफलता चाहिँ हामीले प्राप्त गर्ने गर्छौँ। सायद त्यही भएर होला कर्म र भाग्यमा हामीले चाहिँ फरक फरक हिसाबले हेर्नुपर्ने हुन्छ। हुन त भन्ने गरिन्छ कर्म गर तर फलको आश नराख रे, तर पनि हामीले कर्म गरेपछि फलको आश राख्नुपर्छ। त्यो फल भाग्य सँगसँगै जोडिएको हुन्छ। यस्तै हो माया प्रेममा पनि भाग्यले नै ठग्छ। तपाईँले कसैलाई माया गर्नुभयो, जिन्दगीभरिको लागि साथ दिने बाचा गर्नुभयो, जिन्दगीभरिको लागि साथ रहने चाहिँ कोसिस गर्नुभयो, अथवा हरेक क्षेत्रबाट तपाईँले चाहिँ काम गर्नुभयो, तर तपाईँले अन्तिममा आएर आफ्नो मायालाई पाउन सक्नु भएन, आफूले माया गरेको मान्छेलाई आफ्नो जीवनसाथी चुन्न सक्नु भएन भन्यो भने त्यहाँनिर तपाईँलाई भाग्यले ठग्छ। तर भाग्यले ठगे पनि हामीले निराश हुनु हुँदैन, अझ पनि कर्म गर्न छोड्नु हुँदैन। फलको आश नभए तापनि कर्मको लागि अथवा त्यो आशमा हामीले आफ्नो काम नियमित राख्नुपर्छ। यस्तै यस्तै भावना समेटिएको सुमधुर साङ्गीतिक मधुरसपछि तपाईँले भर्खरै मात्र रेडियो ट्युन गर्नुभएको छ भने तपाईँहरू अहिले कार्यक्रम मझेरी सुनिरहनु भएको छ अनि म छु तपाईँको साथमा तपाईँकै सुख दुःख एवं भावनात्मक सहयात्री नरेन्द्र उपाध्याय समर्पण। तपाईँ पनि कार्यक्रममा तपाईँका कथा, कहानी वा संस्मरण कोरेर हामीसँग आवाजै मार्फत मात्र भए पनि सहयात्रा गर्न चाहनुहुन्छ भने हामीलाई पत्राचार गर्नुहोला, जसको लागि ठेगाना रहेको छ इमेल nrus123@gmail.com तथा फेसबुकमा नरेन्द्र स्पेस उपाध्यायको मेरो व्यक्तिगत फेसबुक पेज, अथवा तपाईँले सुनिरहनु भएको रेडियोको ठेगानामा पत्र पठाउनु भयो भने पनि पत्र चाहिँ मेरै हातमा पर्नेछ। त्यसैले अवश्य पनि मलाई चाहिँ तपाईँको कथा, कहानी वा संस्मरण तथा कार्यक्रमप्रतिका प्रतिक्रिया अवश्य पनि पठाउनुहोला। कार्यक्रम प्रसारण भइरहेका बेला म पनि फेसबुकमा अनलाइन हुने गर्छु, त्यसैले तपाईँलाई अहिले पनि यो कार्यक्रम कस्तो लागिरहेको छ मलाई सुटुक्क फेसबुकमा भए पनि तपाईँको ताली, गाली वा माया जे जे दिन मन छ भन्नुहोला, किनकि तपाईँका तिनै भनाइ, तपाईँको ताली, तपाईँका गाली र तपाईँको माया नै मेरो लागि मार्गदर्शक बन्नेछ। कार्यक्रम मझेरी रेडियोका तरङ्ग मार्फत सुदूरपश्चिमको धरती आकाशमा चाहिँ गुन्जिन लागेको 11 वर्ष पुरा भइसकेको छ। त्यसैले अझ पनि यो कार्यक्रमलाई सकेसम्म चाहिँ तपाईँको माझमा पुगाउने प्रयास गरिरहेको छु, गर्नेछु र समयले साथ दिएसम्म सधैँ सधैँ तपाईँसँगै हुने चाहिँ प्रयास गर्नेछु। कहिलेकाहीँ बाध्यताले गर्दाखेरि छिटपुट रूपमा चाहिँ पुराना कार्यक्रम पनि बज्न सक्छन्, तर यो नसोच्नु होला पुरानो कार्यक्रम मात्र सधैँ प्रसारण गर्यो भनेर। त्यो कहिलेकाहीँ के हुने गर्छ भने मेरो व्यस्तताले गर्दाखेरि तपाईँको लागि टाइम दिन मैले सकिनँ भने आम श्रोताहरूको मायाको लागि र तपाईँलाई कार्यक्रमको नजिकै राख्नको लागि मैले कहिलेकाहीँ पुराना कार्यक्रम आक्कल झुक्कल हाल्ने गर्छु र समयले साथ दिएसम्म भने नयाँ कार्यक्रमसँगै तपाईँ समक्ष आउने गर्ने गर्दछु। त्यसैले तपाईँको माया आगामी दिनमा पनि अपेक्षा राख्छु, पक्कै पनि तपाईँले मलाई माया गर्नुहुनेछ र अगाडि बढ्नको लागि विभिन्न किसिमका सल्लाह, सुझाव अनि प्रतिक्रिया दिएर हौसला बढाउनुहुनेछ। यही भन्दै अब पनि हामी आजको लागि हाम्रो नियमित स्तम्भ गीति कथामा प्रवेश गरिसकेका छौँ। मानव जीवन जिउने क्रममा आइपर्ने कतिपय आरोह अवरोह उतार चढावको सङ्गालो हो कार्यक्रम मझेरी। जीवन जिउने क्रममा थुप्रै किसिमका घटनाक्रमहरूसँग सहयात्रा गरेर जिन्दगीको यात्रा अगाडि बढाउनु पर्ने हुन्छ।
र त तिनी जीवनका उकाली, ओह्राली, देउराली, भन्ज्याङ अनि चौतारीहरू पार गर्ने क्रममा विभिन्न किसिमका घटनाक्रमहरू चाहिँ घट्ने गर्छन्। तिनै घटनाक्रमहरू तपाईँले एउटा शब्दमा बोक्नु भएको हुन्छ अनि मलाई पठाउनु भएको हुन्छ। त्यसैले ती कथाहरूलाई, ती तपाईँका शब्दलाई जस्ताको त्यस्तै कुनै पनि चेन्ज नगरिकन तपाईँ समक्ष नै पुगाउने मेरो उद्देश्य हुनेछ र त्यही अनुसार तपाईँमा चाहिँ राख्ने गर्छु। आज पनि यस्तै दुईवटा कथा लिएको छु मैले आजको बसाइमा। अपरिचितको कथा सहरको डर र तीर्थ सिग्देलको कथा मन रसाइरहेको छ। हजुर, ढिला नगरिकन सुरुमा भने अपरिचितको कथा सहरको डरलाई स्थान दिन्छु।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, यो बालपनको मेरा।
कथा यसरी सुरु हुन्छ।
केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा,
चिनेनौ ऊ रवि क्या? उसले मलाई शिरदेखि पाउसम्म बडो गहिरो गरी हेऱ्यो, मानौ म कुनै आफन्त हुँ अथवा त्यो आत्मीय हुँ जो वर्षौं अघि बिछोडिएको थियो। परिचय गराइदिनेले पनि उस्तै उत्साहका साथ हामी दुईको नाम सुनाएको थियो। सुनाउनेको उत्सुकतायुक्त लवज र हेर्नेको अर्थपूर्ण हेराइसँग बेखबर रहन मलाई असहज भयो। अँ, चिने चिने। त्यो अन्यलबाट जसरी होस् निक्लनु थियो यति भनेर निक्लिए। तर चिनेको चाहिँ पटक्कै थिएन। उसको अनुहार एकपटक राम्रो गरी ननिहालेको त हुँदै होइन। अह, कहीँ कतैबाट चिने जस्तो लाग्दै लाग्दैन। सोचे त्यति बेला थुप्रै थिए साथीभाइ, तिनै मध्येको कुनै एक हुनुपर्छ यो। सुके पोखरी, मैले चेतनाको पहिलो आँखा त्यहीँ खोलेको थिएँ। त्यहाँ जानु अघिका बाल्यकालीन स्मरण मेरो दिमागमा शून्य प्राय छ। शून्य नहोस् पनि कसरी, कहाँ जन्मिएको थिए, त्यहीँ भए रहेको भए बाल्यकालीन घटनाहरू सम्झनामा आइरहन्थे होलान्। तँ यस्तो थिएस्, यसो गर्थिस्, यस्तो गर्थिस्, उस्तो हुन्थ्यो इत्यादि सम्झाउने प्रशस्तै हुन्थ्यो होलान्। साह्रै मसिना कुरा नभए पनि अलि अलि सासोका कुरा दिमागमा ताजा भइराख्थे होलान्। 5 वर्ष पुग्दा नपुग्दै म त आमाले बाँधेको पोको पछि पछि पहाडबाट मधेसतिर झरेको थिएँ। त्यहाँ मेरो बाल्यकाल सम्झाउने कोही थिएनन्। बुवा बित्ता 2.5-3 वर्षको हुँदो हुँ। अनुहार अलि अलि याद हुनुपर्थ्यो होला, त्यो समेत बाँकी रहेन। यसरी जन्मभूमि सिन्धुली भए पनि सुके पोखरी मेरो जिन्दगीको सुरुवात बन्न पुग्यो। आमाले सुके पोखरी स्कुल मुनि बालगङ्गा लुइटेल टोलमा सानो घर किन्नुभयो। आमा त्यहाँ किन जानुभयो? किन हाम्रो आधी परिवार सिन्धुलीमै रह्यो? अभावका खाका कस्ता कस्ता थिए? आमालाई कुन दुःखले त्यता लकेट्यो आमालाई? त्यस बखत त्यो मेरो समझको कुरा थिएन। अहिले पनि सिर्फ अन्दाज गर्न सक्छु। नयाँ परिवेश, नयाँ जीवनशैली, नयाँ नयाँ सङ्घर्ष। जे होस्, आमा बदलिनु भएको हुनुपर्छ। बुवा बित्नु भएपछि हामी मात्र होइन, आमा स्वयं टुहुरी बन्नु भएको थियो। बुवालाई बचाउन खोज्दा खोज्दै अधिकांश जग्गा जिम्मी पनि रित्तिएको थियो। ससाना बाल बच्चाको लालन पालन र पढाइ कमाई ल्याउने शिरको श्रीमान सहितको जिन्दगी, युवा अवस्थामै भोग्नु परेको कहाली लाग्दो वैधव्य, के के मात्रको बोझ थिएन होला आमाको हृदयमा। सिन्धुलीको त्यो पीडायुक्त ह्याङओभरबाट मुक्त हुन चाहनुहुन्थ्यो सायद उहाँ। सुके पोखरीमा हामी जति रह्यौँ आमाको अँध्यारो अनुहार मलाई याद छैन। त्यहाँबाट सिन्धुली फर्केपछि आमा प्रशस्तै रुनु भएको देखेको छु। त्यसो त आमा साहसी हुनुहुन्थ्यो, हतपत रुनुहुन्न थियो। समस्यालाई काम र जिम्मेवारी ठान्ने अनि सके जति बुद्धि लगाएर धैर्य र कुशलतापूर्वक त्यसलाई निर्वाह गर्ने स्वभाव मैले आमाबाटै लिएको हुँ। अरूले नोटिस गर्छन् कि गर्दैनन् थाहा छैन, तर यसलाई मैले आफूभित्रको विशेष गुण ठान्ने गरेको छु। पर्वत दाजु र म सुके पोखरी स्कुलमा भर्ना भयौँ। यो कुरा क्याम्पस बन्नु अघिकै हो, अर्थात् 2039तिरकै। त्यति बेला सुके पोखरी स्कुल चतुर्भुजेश्वर जनता मावि मात्र थियो। त्यति बेला सुके पोखरी स्कुल भनेपछि पुग्थ्यो, राम्रै स्कुल भनेर चिनिन्थ्यो। म एक कक्षामा, दाजु 8-9 कतिमा हो। 3 कक्षासम्म मैले खुरु खुरु पढेँ। दाजुले एसएलसी दिनुभयो, तर पास हुनु भएन। एक्जामटेड दिन पाउनुहुन्न थियो, दिनु भएन। छाडेर हिँडिदिनु भयो सिन्धुलीतिर। बालगङ्गामा आमा र म मात्रै भयौँ।
मेरो भने 4 कक्षाको पढाइ सुरु भयो। स्कुलमा केही पुराना शिक्षक हुनुहुन्थ्यो जसले मलाई उमानाथ गुरुको छोरो पो रहेछौ है भनेर धाप मार्नुहुन्थ्यो। कुन्नी कहिले हो बुवाले केही समय पढाउनु भएको थियो अरे त्यहाँ। यस्तरी पढाउनुहुन्थ्यो कि उहाँले पढाएको पाठ दोहोऱ्याएर हेर्नै पर्दैन थियो, मुखाग्र भइसक्थ्यो भन्नुहुन्थ्यो उहाँहरू। मैले बुवाको नाम उमानाथ शास्त्री सिन्धुलीय त थुप्रै पटक लेखिसकेको थिएँ होला, तर एउटा विद्वान पिताको पुत्र रहेछु भन्ने महसुस पहिलो पटक गर्न पाएको थिएँ जिन्दगीमा। गाउँमा मिल्ने साथीहरूको कमी थिएन, कुमार, छवि, सार्के, हेमा, मोती। स्कुलमा भने दनुवारीको सन्तोष र नयाँ रोडको हरि मसँग खुबै मिल्थे। हरि त्यति बेला गुन्डा टाइपको थियो, मलाई गोद्थ्यो, मलाई भने उल्टै जोगाउँथ्यो। हो सबलाई गोद्थ्यो, मलाई भने उल्टै जोगाउँथ्यो। त्यस दिन हेमा म र सार्के स्कुल जाँदै थियौँ। अङ्ग्रेजी पुरुषोत्तम थापा सायद सरले पढाउनुहुन्थ्यो। उहाँ कुखुरो बनाउन र निर्मलाको सुम्ल्याउन बस्तादै हुनुहुन्थ्यो। म परेको थिइनँ, तर साथीहरूलाई सुम्ल्याएको प्रत्यक्षदर्शी थिए। त्यसमाथि 4 कक्षामा पुगेपछि पहिलोचोटि अङ्ग्रेजी किताब को फेला परिएको थियो। पढाउन सक्ने दाजु पनि हिँडिहाल्नुभयो। आमाले भ्याउ पाउनुहुन्थेन। मेरो होमवर्क जिउका त्यौँ रहन्थ्यो। एक दिन गाउँबाट निस्कन साथ हेमालाई सोधे, उनले पनि गरेकी रहेनछन्। सार्केले त झन् होमवर्क सारेको समेत रहेनछ। आज पुरुषोत्तम सरले सुम्ल्याउँछन्, दिनभरि कुखुरो बनाउँछन्। सम्झेर मेरो सातो पुत्लो उड्यो। सरले कुटेको चाल पाउनुभयो भने आमा झन् थप्नुहुन्छ। त्यो सम्झेपछि त म झन् नै डराएँ। सार्केले बुद्धि लगायो, आज हामी तिनैजना स्कुल नजाउँ, भोलि जे पर्ला त्यही हेरौँला। धत, त्यस्तो त गर्नै हुन्न भन्दै थिए। उसले उक्सायो, आ एक दिन नपढेर केही हुन्न क्या। अनि हामी स्कुलबाट भाग्नेमा पुग्यौँ। हेमा पहिले त भाग्नेमै थिइन्, पछि मन बदलिन्। आ कुटाइ खाए नि खाइयोस्, म त स्कुलै जान्छु, भाग्दिनँ। हामी आफ्ना किताब हेमालाई नै थमाएर लाग्यौँ हरिवनतिर। त्यस दिन हरिवनमा बजार लागेको थियो। दिनभर फन्ती बजार घुमेर स्कुल छुट्टी हुने बेलातिर हामी त्यहाँबाट हिँड्यौँ। सार्कीले मलाई तानेर लोकल बसमा उल्यो। छिर्न के पाएका थियौँ, पछाडिबाट खलासीले तानिहाल्यो अनि सडकको किनारातिर मुन्ट्याइदियो। पख पख नआत्ती कालो अनुहार पारेर उभिएको थिए। सार्कीले मलाई सान्त्वना दियो। त्यसपछि बस हिँड्यो। बसले अर्को गियर लगाउने भ्याएको थिएन। सार्के चिच्यायो, दौडी। मैले कुरो बुझ्दासम्म ऊ बसको पछाडिको डन्डी समात्न पुगिसकेको थियो। म भयभरको बल लगाएर बसको पछि पछि दौडिएँ, तर अह बसलाई भेट्न सकिनँ। सार्के गयो। पछाडि झुन्डिएर म लुरु लुरु सुके पोखरीतिर लागेँ। बसमा चढ्न पाएको भए स्कुल छुट्ने बेलामा स्कुलमा पुगिन्थ्यो होला। निकै ढिलो गरी घर पुगे। म पुग्नु अघि नै स्कुलबाट भागेको खबर घरमा पुगिसकेछ। सार्के र मेरो दुवैको किताब मेरो घरको पिँढीमा सुटुक्क छाडेर हेमा सुईकुच्चा ठोकिसकेछन्। भित्र छिर्न नपाई आमाले च्याप्प समात्नुभयो, भन् त कहाँ गएको थिइस्? मैले के भन्नु, रुन थालेँ। म रोएको देखेर होला आमाले गाली गर्नु भएन, पिट्नु पनि भएन। उल्टे समातेर छातीमा च्याप्नुभयो, उल्टे आँसु पुसिदिनु भयो अनि सुस्तरी सोध्नुभयो, त पनि त्यो गाडीमा थिएस्? गाडीमा म झस्के, स्कुल नगएको भागेको सबै त हेमाले पनि होला। आमाले कसरी थाहा पाउनुभयो गाडीमा झुन्डिन खोजेको? पक्कै सार्कीले कुरा लगाए जस्तो छ। साली आफू उकासेर लान्छ, आफै मलाई छाडेर हिँड्छ अनि उल्टी कुरा लाउँछ। पक्लास त्यो बाँच्दैन होला। आमाले खै गर्नुभयो? को आमा? म अचम्मित भएँ। को हुनु नि? सार्के बिचरा बसबाट खसेछ, तँसँग गाथुरी होइन? अनि तनी थिस् नि गाडीमा झुन्डिने, सार्के खसेको थाहा पाइनेस्? उफ, सुके पोखरी छेउको काठको पुलको जोल्टिङमा सार्के खसेछ। उसका छातीका करङ भाँचिएछन्, टाउको फुटेछ, अनुहारै नचिनिने भएछ। रक्त मुछेल अवस्थामा चतुर्भुजेश्वर मठको कुनै जोगीले हरिवनको अस्पतालमा पुगाएछन्। त्यहाँ नबाँच्ने भएर कुनै कता पो लगिसकेछन्। मेरो होस हवासै उड्यो। अनुहार बिग्रिएर कच्याकको चुक्क भयो। अघिको रुवाई अर्कै थियो, भक्कानिए। सार्केको यस्तो माया लाग्यो कि सासै अड्किएला जस्तो भयो। आँखाबाट आँसु वर्षाउँदै भने, आमा कुट्नु न मलाई। के कुट्नु, धन्न बचेर आएछ, तेरो साथी पो मर्ने भयो। निकै दिनसम्म मन भरङ्ग भइराख्यो। उसको के हाल छ? कसैसँग सोध्ने हिम्मत पनि भएन। पूर्व पश्चिम पसारिएको सिधा डगर, पल्लो छेउमा उसको घर, वल्लो छेउमा मेरो घर। म डगरमा निस्कन समेत डराउन थाले। आङ सिरिङ सिरिङ भइरहन्थ्यो। कति दिन त राति पनि चिच्याएछु। आमाले थपथपाएर सुताए भन्नुहुन्थ्यो। मलाई भने पत्तो हुन्थेन। स्कुल जान्थे आउँथे, साथीभाइसँग म पनि राम्ररी बोलिनँ। किन नबोलेको भनेर कसैले सोद्धा पनि सोधेनन्। मास्टरले कुट्लान् भन्ने डर पनि हरायो। कुटे कुटुन् भन्ठानी रहे, तर कसैले कुट्दा पनि कुटेन। नजिकैको माहुलीतिर पनि जाँदै गइन। 4-5 महिना यस्तै यस्तैमा बित्यो। एक दिन सुने सार्के घर फर्कियो रे। त्यसपछि म झनै डराएँ। कस्तो भेट्न मन लाग्यो तर आँटै आएन। कसरी भेट्ने उसलाई, के भन्ने? मैले रोकेको भए हुन्थ्यो, स्कुलै जाउँ भनेको भए उसले मेरो कुरा टार्ने थिएन, एक्लै भाग्ने पनि थिएन।
सरले कुटे सौला भन्नु पर्थ्यो, लौ भागिहाल्यो रे। बसबाट मुन्ट्याइदिएपछि हिँडेरै जाउँ भन्नु पर्थ्यो नि। कति नै टाढा थियो र सुके पोखरी। मैले गर्नुपर्ने केही गरिनँ। मैले त्यसो गरेको भए मेरो साथी बसबाट खस्दैन थियो होला। मर्नु न बाँच्नु हुँदैन थियो। म दोषी हुँ, म अपराधी हुँ। मेरो कारण मेरो प्यारो साथीले त्यो दुर्गति भोग्नु पर्यो। म के भनेर उसलाई मुख देखाउँ? धेरैले आश मारिसकेका थिए रे। सार्के बाँचेर फर्कियो, तर उसको वाक्य बन्द भएछ। अनुहारभरि खतै खत छन् रे, आवाज पुरै हराएको छ रे। यस्ता खबर मेरो कानसम्म आउँथे र मेरो मनलाई झन भयभीत तुल्याइरहन्थे। निकै दिनपछि ऊ सकि नसकी घरबाट डगरमा निस्कियो। मैले डगरको ओल्लो छेउबाट डराई डराई उत्रेर हेरेँ। उसले बडो सुस्त तरिकाले मलाई आफूतिर डाक्यो। म आत्तिएँ, हतार हतार भागेर घरभित्र छिरे, सिधै ओछ्यानमा उक्लिए र सिरकले मुन्टो छोपेर निसासिन्जेलसम्म बसिरहे। धन्न आमाले देख्नु भएन। सास पर्न लागिसकेपछि सुस्तरी डगरमा निस्किए र फेरि उसको घरतर्फ हेरे। डगर सुनसान रहेछ। खै के के भयो? जिन्दगीको विन्यास कहाँ कहाँ मिलेन कुन्नी। आमाले सिन्धुली फर्कने निधो गर्नुभयो। आमाले आफ्नै छोरा जस्तै गर्नुहुन्थ्यो तोरण हरि अधिकारी दाईलाई। उहाँलाई घर बारी सुम्पेर हामी हिँड्यौँ त्यहाँबाट। मैले रोपेको बडहरको बिरुवा हलक्क बढेर ठुलो भएको थियो अरे। बाटो बढाउँदा काटिदिएछन्। भाउजू चित्त दुखाउँदै हुनुहुन्थ्यो पछिसम्म। त्यहाँबाट हिँड्ने बेलामा मैले भए जति साथीभाइलाई पालै पालो भेटेँ। हरि र सन्तोषको त घरमै पुगे, तर सार्केलाई भेट्ने हिम्मत गर्नै सकिनँ। हामी फर्कदा 2041 सालको बाढीले लछार्नु लछारेर सिन्धुली उराट लाग्दो भइसकेछ। परिवेश बदलिएर होला प्रिय साथीको त्यो दुर्घटनाको तुस मेरो मनमा बिस्तारै धुमिल हुँदै गयो। आमा हुन्जेल त्यता गइरहनुहुन्थ्यो। मलाई पनि असाध्यै जान मन लाग्थ्यो, तर आमाको पछि लाग्ने हिम्मत गर्नै सकिनँ। सुके पोखरी सम्झेपछि सार्केको अनुहार झलझली अगाडि आउँथ्यो। सबैभन्दा धेरै त ऊ सकि नसकी डगरको पल्लो छेउमा उभिएर मलाई बोलाइराखेको याद आउँथ्यो। अनि म एकदमै विचलित हुन्थेँ। 7 कक्षा पढ्दै गर्दा आमा पनि बित्नुभयो। त्यसपछि जेन तेन एसएलसी सकेर म काठमाडौँतिर हान्ने, घर मावली जाँदा बालगङ्गातिर पस्थेँ, तर सार्केलाई खोज्ने साहस गर्न सकिनँ। कस्तो भयो होला? पछि बोली आयो कि आएन? सुस्त भयो कि रोगी नै छ? त्यताका साथीभाइसँग बारम्बार भेट भइरहेको छ। अस्ति ललितासँग पनि भेट भएको थियो। बाटोमै सोध्न मन लागेको थियो, तर बोली घाँटीमै अड्कियो। त्यो मान्छे जसलाई भेट्ने हिम्मत मैले अझै गर्न सकेको छैन, यही काठमाडौँमै एक दिन मेरो अगाडि उभिएको रहेछ। चिन्नेले सार्के भनेर चिनाइदिएनन्। मैले रवि भन्दा पनि चिन्न सकिनँ। उफ, साँच्ची त्यो बालापन कति रमाइलो थियो। यस्तै।
माया जुनी जुनीलाई पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले माया चोटै चोट खाए पनि।
पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि। विश्वासमा हुन्न खोट कहिले, हो विश्वासमा हुन्न खोट कहिले, कसी लगाउनु पर्दैन।
आत्माको साक्षी आत्मा नै हुन्छ, दशी जुटाउनु पर्दैन, दशी जुटाउनु पर्दैन।
बिरानो हुँदैन माया,
अपरिचितको कथा सरको डर शीर्षकको यो संस्मरणसँग यो आवाज मिसाएका छौँ। तपाईँले भर्खरै मात्र रेडियो ट्युन गर्नुभएको छ भने तपाईँहरू अहिले कार्यक्रम मझेरी सुनिरहनु भएको छ र म छु तपाईँको साथमा तपाईँकै सुख दुःख एवं भावनात्मक सहयात्री नरेन्द्र उपाध्याय समर्पण। यो कार्यक्रम यतिखेर तपाईँहरू रेडियो धनगढीसँगै कैलाली पहलवानपुरको रेडियो मनको मझेरी, कैलालीको लम्कीमा रहेको सामुदायिक रेडियो पश्चिम आवाज, बझाङको चैनपुरमा रहेको रेडियो सेती र बाजुरामा रहेको रेडियो पौरखीबाट एकैसाथ सुनिरहनु भएको छ भने युट्युबमा मझेरीको च्यानल वा नरेन्द्र स्पेस उपाध्यायको मेरो व्यक्तिगत च्यानलमा गएर पनि तपाईँले यो कार्यक्रमलाई सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। ढिला नगरिकन कार्यक्रममा तीर्थ सिग्देलको कथा मन रसाइरहेको छलाई स्थान दिन्छु। कथा यसरी सुरु हुन्छ।
एउटासँग बिहे एउटासँग, माया एउटासँग बिहे एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग। हो यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग, माया एउटासँग बिहे एउटासँग। नचाहेर भुल्नु पर्ने अतीत कुनै कुनै, हो नचाहेर भुल्नु पर्ने अतीत कुनै कुनै, बन्धन गाँस्यो जुन
बिहेको मौसम छ, अतिथि सदनमा निकै भिडभाड देखिन्छ। सानोतिनो जिम्मेवारी पाए पनि त्यसलाई विशेष रूपमा पूजा गर्ने आफ्नो पुरानी बानीले कहिलेकाहीँ निकै अप्ठ्यारो पार्दो रहेछ। चन्द्र भाइले भन्यो, के भएको हो सर? कहिलेकाहीँ त कस्तो हुन्छ भने नि। मैले के भने के भयो र? उसले दोहोऱ्यायो, होइन यी केटीहरूलाई कसले बनाउँछ यस्तो, हेर्दा पनि हुरुक्कै पार्ने। किन के भयो र? मेरो प्रश्नले ऊ अलिक लजायो र भन्यो, सर पनि नजर न हो, कति दोषी हुन्छ, नजर नै दोषी भएपछि कसको के लाग्छ र? हुन त ऊ त्यस्तो मान्छे होइन र हरेक मान्छे त्यस्ता हुँदैनन् पनि, हुनु पनि हुँदैन। पहराबाट हिमाल पनि चन्द्रको कुरा सुनिरहेको हुन्छ। ऊ त्यति बोलिरहेको छैन, ऊ बरु अलिकति व्यस्त देखिन्छ। व्यस्तता त के भनौँ, कसै कसैलाई बानी नै त्यस्तै हुन्छ। अलिकति समय भयो कि व्यस्तता देखाउने, तर उसले त म त्यस्तो होइन, काममै छु भनिरहेको छ। बेला बेला चन्द्र बाहिर गइरहन्छ। ऊ अहिले फेरि बाहिर गयो, फर्केर आएपछि मर्ने गरी हाँस्यो, तर अघिको जस्तो प्रतिक्रिया भने जनाएन। सायद उसले यसपटक आफ्ना आँखाको केही सरसफाइ गर्यो कि खै, नजरको दोष हो कि अधरको, जे होस् मान्छे न हो। उसले आफूलाई सर्वोत्कृष्ट प्राणी हुनुको फाइदा लिइछाड्छ, किनकि ऊ मान्छे हो मान्छे, न ऊ पशु हुन सक्छ न पंक्षी। मान्छे न घस्रेर हिँड्छ न उड्न सक्छ। तर त्यही मान्छे हो जसले आफूलाई कुनै बेला बिर्सन्छ र कहिलेकाहीँ उड्न खोज्छ त कहिले घर्सन पनि तयार हुन्छ। खास गरी मनका भाव उर्लेको बेला कसै कसैले आफूलाई थाम्नै सक्दैन, कता कता ऊ चुक्छ, के सही र के गलत छुट्याउन सक्दैन, अन्तत फस्छ। फागुन लागेपछि पनि यसपटक गर्मी छैन, तराईमा पनि मौसम ठिक ठिकैको छ, न त गर्मी न जाडो। यस्तो मौसम हुनुको पनि मजा बेग्लै हुँदो रहेछ। एकातिर विवाहको मौसम र अर्कोतिर सन्तुलित मौसम, यसको मजा लिनेलाई त झन् मजा आइरहेको छ। सायद यति बेला फिक्कलतिरका होटलकाहरू खाली हुन्नन्, कन्याम पनि नक्कले छ, कहिले खुल्छ कहिले धुम्मिन्छ थाहा हुन्न। रेखाको होटल पनि त्यति मान्छे नहुन सक्छन्। श्री अन्तु पनि मान्छे जस्तै भएछ, उसलाई जति बेला जे गर्न मन लाग्छ त्यो गर्छ। उसलाई आतिथ्यका स्वीकार न कुनै सिजन चाहिन्न छाडेछ, जति बेला गए पनि हुने, कुनै दृश्यमा रोकावट छैन। अचानक आएको म्यासेजले अचम्मित तुल्याउँछ, त्यो पनि नसोचेको मान्छेको। फागुन 10 तिरको एउटा म्यासेजले खासै असर परेन। अचानक आएको म्यासेजले अचम्मित तुल्याउँछ, त्यो पनि नसोचेको मान्छेको। फागुन 10 तिरको एउटा म्यासेजले खासै असर गरेन, किनकि ऊ त्यहाँ थिएन। अर्थात् एउटा सानो लफडाले त्यता जानुभन्दा नजानु उचित थियो। ऊ गएन, नगरी जित्यो उसले।
हुन त यसपटक ऊ जस्ता धेरैलाई त्यो रमझमले तानेन, त्यताको लगनले गाँजेन, किन हो थाहा छैन। उसले म्यासेज गरिछ, दादा हजुर पोखरामै हो? अह, म यसपटक त्यता आइन। प्रदीपको उत्तरले सायद उसले चित्त दुखाई अथवा बुझाइ क्यार दोहोऱ्याएर केही सोधिन। तर यसपटक उसले प्रदीपबाट निकै अपेक्षा गरी। फेसबुकमा उसले पोस्ट गरेको एउटा तस्बिर अपलोड भएको सूचना फेसबुकले पठाउन भ्याएको थियो। उसको म्यासेन्जरमा कल गरी भनी, दादा हजुर झापामै हो? हो त, तिमी कहाँ हो र? म पनि झापामै हो नि। ए कहाँ? धुलाबारी। मान्छे आफ्नो जीवनबाट सन्तुष्ट छैन। सायद मान्छेसँग सन्तुष्टिको मापन गर्ने यन्त्र नै छैन, किनभने जति नै प्रगति गरे पनि ऊ आफ्नो प्रगतिमा रमाउन सक्दैन, अर्थात् सकेको छैन। आजसम्म यदि यसरी सन्तुष्टिको मापन गर्ने यन्त्रको विकास भएको भए यस्तो कहाँ हुन्थ्यो र? वास्तवमा एउटा सामान्य प्रगतिले शिखर चुम्न सक्दैन मान्छेले, र एकपछि अर्को, अर्कोपछि अर्को प्रगतिको सिँढी चढ्न चाहन्छ मान्छे। तर मान्छेका लागि केवल त्यो प्रगतिको सिँढी मात्र अन्तिम सिँढी नबन्दो रहेछ। केही वर्ष अघि मात्र चिन्जान भएर के भएर मान्छे मान्छेबीचको सामिप्यता र आत्मीयता नै काफी हुँदो रहेछ। त्यो नै ठूलो कुरा रहेछ। चाहे त्यो सात समुद्र पारी नै किन नहोस्, त्यो आत्मीयता झन् गाढा हुँदो रहेछ। उसले अचानक कुरा झिक्यो, के अब तिमी बिहे गर्दिनौ? उसले अब बिहे नगर्ने भाव झल्काई। बरु भनी, अब त के बिहे गर्नु र दाई? उसको उत्तरले धेरै प्रश्न जन्माएको भान हुन्छ, किनकि मान्छे प्राय विवाह नगरी बस्न सक्ने प्राणी होइन। अपवाद बाहेक धेरैका जोडी बाँधिएकै देखिन्छन्। अझ सक्नेले धेरै पटक जोडी बाँधेका उदाहरणहरू पनि समाजमा छन्। भलै उसले पनि एकपटक त बिहे नगरी कि कहाँ हो र? तर मान्छेका जीवन सोचे जस्तो कहाँ हुन्छ र? उसले कुरा खोतले, दादा हजुरलाई म के भनौँ, कसरी भनौँ, ए हेर्नुहोस् न, मेरो छोरी हो यो। प्रदीपले केही सोच्न सकेन, किनभने सायद उसले उसकी छोरी पनि छे भन्ने कल्पना पनि गरेको थिएन। ए हो र, साह्रै राम्री रहेछन्, ठ्याक्कै तिमी जस्तो। उसले मोबाइलका फोटा हेर्दै छोटो प्रतिक्रिया दियो। अनि उसले भने, किन नहोस् त म जस्तै, किनकि ऊ मेरै छोरी हो, मेरै। म आज बाँचिरहेकै त उसकै लागि हो नि, सायद ऊ नभएको भए म नहुन पनि सक्थेँ कि। म अहिले यसरी ठम ठम हिँडिरहनुमा उसकै then छ, अर्थात् मैले जुन वेदना पारेर बसेँ नि त्यो आज उसैले दूर गरिदिएकी छे। मान्छे किन बाँच्छ, के का लागि बाँच्छ भन्ने महसुस उसैले गराइदिए। म 2-4 दिन कामले बाहिर जाँदा मलाई यस्तो लाग्छ म किन ऊबाट टाढा भइरहेको छु, आखिर किन? सायद म आज धेरै भावुक भएँ क्यार। हजुरलाई बोर भयो कि? उसले कुरालाई अन्तै मोड्न चाहे जस्तो गरी, छैन, केही होइन भने हुन्छ। मान्छेले आफ्ना पीडा जति पोखे उति नै मन हलुङ्ग हुन्छ भन्छन्। मैले किन त्यस्तो सोच्नु र? प्रदीपको सहज उत्तरले उसको मन खासै पगाल्न नसकेको भान हुन्छ। सन्नाटाभित्र कुनै बादल फाट्यो भने मेघ गर्जिन सक्छ। जसरी तलाउमा ढुङ्गा हान्दा तरङ्ग आउँछ, सायद मान्छेको जीवनका हरेक पाटालाई केलाउन सक्यो भने कति मान्छेले निकास पाउन सक्छ। उसले खोतलेका अधुरा कुराले त के अर्थ राख्थ्यो र? किनभने अधुरो कहानीले त न उपन्यास पुरा हुन सक्छ, न लेखकले चित्त बुझाउन सक्छ। त्यो अवस्था आउनु भनेको यात्रामा पाइतालामा काँडा बिजे जस्तो मात्र हो। अझ हेर्दा हेर्दै सडक टुङ्गिनु जस्तै हो। एउटा लेखकले त्यस्तो अधुरो उपन्यासको कल्पना गर्नै सक्दैन। जसले यस्तो सोच्छ उसले उपन्यास पुरा गर्न पनि सक्दैन। जीवन एउटा नटुङ्गिने यात्रा हो। यो भनाइलाई सार्थकता प्रदान गर्ने हो भने आज उसले जे पीडा भोगी, जे वेदना पोखी, त्यो अरूले भोगेका छैनन् भन्ने चाहिँ पटक्कै होइन, तर हरेक भोगाएका फरक फरक अनुभूति हुँदा रहेछन्। चाहे त्यो पुरुष होस् चाहे महिला, सबैले पीडा भोगेकै हुन्छन्, तर यस समाजले हेर्ने दृष्टिकोणमा फरक नपर्ने रहेछ। उही भूमिका र जिम्मेवारीमा रहँदा पनि कर्तव्य पालना गर्ने सन्दर्भमा पनि समाजले अलग अलग रूपले हेर्दो रहेछ। सायद उसले त्यही पीडा भोगी क्यार। कति कुरा अभिव्यक्त गर्न गाह्रो पर्छ। मान्छे बोल्न सक्छ र पनि भन्न कुरा सक्दैन। मान्छे बाहेकका त के कुरा गर्ने र? जबसम्म मान्छेले आफै आफ्ना कुरा गर्न सक्दैन तब कसको के लाग्छ र? उसका संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रतामा पनि भर पार्न सकेन भनेपछि जबसम्म मान्छेले आफ्नालाई विश्वास गर्न सक्दैन नि, त्यति बेला संविधानमा जति नै अधिकारका कुरा लेखेर पनि केही हुँदैन। त्यस दिन प्रदीपलाई यस्तै लाग्यो। उसले नभनी कुनै धेरै कुरा बुझ्यो। कुरा बुझ्न र बुझाउन बोल्नै पर्छ भन्ने पनि छैन र बोलेका कुरा सबै बुझिने गरेका हुन्छन् भन्ने पनि छैन। फेरि मान्छेले बोलेका कुरा सबै सत्य नै हुन्छन् भन्ने पनि हुन्न। बरु नबोलेर अभिव्यक्त भएका कुराको धेरै अर्थ खुल्न सक्दो रहेछ। किनभने बोली एउटा अभिव्यक्तिको माध्यम मात्र हो। मान्छेले त नबोलेर धेरै काम गरिरहेको हुन्छ। यसरी आवाज नहुनेहरूले केही कुरा भनिरहेका हुन्छन्, जसरी मनको भावले प्रकट गरिरहेको हुन्छ। बरु मान्छेलाई आफ्नो आवाजले धोका दिन सक्छ, तर मनले कहिले पनि धोका दिँदैन। बरु हावभावले ढाँटिरहेको हुन्छ, तर नजरले कहिले पनि ढाँट्न सक्दैन।
किनभने मनले सत्य बोल्छ, नजरले कहिले पनि धोका दिँदैन। उसका नजरले केही बताइरहेको छ, उसको मनले धेरै कुरा भनिरहेको छ। त्यो मनभित्रबाट प्रकट भएका भावलाई नजरले सञ्चार गरिरहेको छ। जे जति भनिरहेको छ त्यो सबै बुझ्नु नबुझ्नु अलग हो। उसका अधरमा छल्केका वेदनाका आँसुले पछ्यौरी भिजाओस् या नभिजाओस्, तर त्यो वेदनाभित्रबाट एउटा भाव प्रकट भइरहेको छ। अब मनको बाँध फुट्न मात्र बाँकी छ। सायद उसको मन रसाइरहेको छ र रसाउँदैछ यसरी।
छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। हो सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि म यो धरतीमा। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
हजुर, तीर्थ सिग्देलको कथा मन रसाइरहेको छ शीर्षकको यो संस्मरणसँग यो आवाज मिसाएका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पनि कार्यक्रमको ठेगानामा प्रेषित गर्नुहोला। इमेलमा nrus123@gmail.com अनि फेसबुकमा नरेन्द्र स्पेस उपाध्यायको मेरो व्यक्तिगत फेसबुक पेजमा अवश्य पनि गर्नुहोला। यही भन्दै आजको लागि भने कार्यक्रम मझेरीको यो श्रृङ्खला यो बसाइबाट छुट्टिनु पर्ने बेला भइसकेको छ। लौ त, यतिन्जेलसम्म रेडियो सुनि साथ दिनुभयो, तपाईँ सबैप्रति हार्दिक साधुवाद व्यक्त गर्दछु। त्यसै गरी यति अबेरसम्म प्रविधिमा बसेर मेरो स्वरलाई आवाजको दुनियाँ मार्फत तपाईँको घर छेउसम्म पुगाउन सहयोग गर्नुहुने प्रविधि संगठनतर्फका मित्रहरू, रेडियो धनगढीका जगत जयगढी, रेडियो मनको मझेरी पहलमानपुरका शेरबहादुर चौधरी, सामुदायिक रेडियो पश्चिम आवाज लम्की कैलालीका आलोक आचार्य, त्यसै गरी रेडियो सेती बझाङका समी खत्री र रेडियो पौरखी बाजुराका प्राविधिक साथीहरूलाई पनि धन्यवाद भन्दै कार्यक्रम मझेरीको यो आजको श्रृङ्खला यो बसाइबाट म तपाईँकै सुख दुःख एवं भावनात्मक सहयात्री मित्र नरेन्द्र उपाध्याय समर्पण पनि एक सातासम्मका लागि ओझेल पर्ने अनुमति माग्छु। हुन्छ त, बिदा मागे। जाने बेला सङ्गीतका सुमधुर सुरहरूले तपाईँका सफलताका शिखर चुमुन्। नमस्कार, शुभरात्रि। जसले समयको पाउमा आफ्नो निधार।